पर्यो नि यस्तो लेखाउने हैन।
खास साथीहरू यो घाम उदाएको हेर्न आएको है। यार्सा गुम्बा खोज्दै हिँड्नु पऱ्यो भरे माथिको 4-5 किलो भेट्यो भने त। यो हेर्नु नि, यो बादलहरू हो क्या सबै, देख्नुभयो? देख्नुभयो?
अन्डा यहाँ चाहिँ अन्डा मात्र पाउँछ, प्रायः मासु पाउँदैन। अन्डा दुईटाको 300 रुपियाँ।
याक यहाँदेखि सट्ट भ्यू। आमामामा हेर्दा साथीहरू, ओहो। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँको लागि भने फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू। म चाहिँ यहाँ के पो ठाउँ जस यहाँदेखि चाहिँ बाइक साइक त्यहाँ राखेँ। हिजोको भिडियो हेर्नुभएको भने तपाईँहरूलाई अवश्य पनि थाहा छ है साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउँदा हुन्छ साथीहरू। म चाहिँ अहिले लगभग देख्न सक्नुहुन्छ 4:46 है, मैले भिडियो पोस्ट गरिसकेँ 4 बजे, किनभने उता अब नेट सेट पनि टिप्दैन होइन। 4:46 भनेपछि म 7:30 बजी पुग्छु अरे साथीहरू। पिक्के हिँडेको हिँडेकै यो सबै जङ्गल हिँड्दै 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 जानुपर्ने म। देख्नुभयो कस्तो मजाको देखेको हो यार। अब हिँड्दै हिँडाइ सुरु भयो साथीहरू, 7:30 बजी पुग्छु अरे म पिके है। अब हेरौँ के हुन्छ आजको भिडियो, तपाईँहरूसँग गफ गर्दै गर्दै सँगसँगै है। एक्लै यहाँ फेरि माकुरी भालु कि के पनि लाग्छ भन्दै थिएँ क्या अघि तल, अनि डर डर पनि लाग्दैछ माकुरी। उयो चाहिँ बोकेर हिँड्नुपर्ने थिएछ, तर ठिक छ, ढुङ्गै ढुङ्गा छ भुइँभरि, के लाली गुराँसको बोटै बोट छ। ल ओके साथीहरू, अब गल्छु म धेरै है, अब सुइसुई हिँड्छु। त्यस्तै नाइस कुराहरू नाइस ठाउँहरू देख्यो भने तपाईँहरूलाई अवश्य पनि म देखाइ नै हाल्छु है। ल यहाँदेखि चाहिँ म लागे अझ हिँड्दैछु है साथीहरू, जङ्गलै जङ्गल हिँड्दैछु। 5 बज्न आँटो, चिसो लागिसक्यो यार। 5 बज्न आँटो। आज मेरो जङ्गलमै राति हुन्छ साथीहरू, रातभरि रे 2 घन्टा ननस्टप हिँड्नुपर्ने छ जङ्गलै जङ्गलमा। कोही पनि छैन म्याकुरी, यता पनि कोही छैन, यता पनि कोही छैन। हामी डोल्पा जाँदाखेरि फोक्सुन्डो जाँदाखेरि हिँडेको जस्तो लागिरहेछ मलाई यार। बाटोमा त्यस्तै कै हिलो हिलो यसो छ यहाँ घोडासोडामा चढेर हिँड्ने व्यवस्था भए त कस्तो नाइस हुन्थ्यो होला, छैन। अनि साथीहरू अघि म बसेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ लाइन रहेनछ क्या, मोबाइल चार्ज गरेको 250 रुपियाँ रहेछ त्यहाँ चाहिँ, सोलर कि खोइ केबाट रहेछ होइन। त्यही भएर आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी दिएको, पावर ब्याङ्क बोक्नु एकदमै आवश्यकता छ। मेरो त पावर ब्याङ्क छ र पनि माइक्रो के खालको पावर ब्याङ्क छ, चार्ज पनि हुँदैन। अर्को पावर ब्याङ्क बुढीको लगिहाल्यो। कस्तो कस्तो जङ्गल छ यार बा। यसो कोही हिँड्दै गरेको भेट्नु न, एक्लै त साह्रै झ्याउ लाग्यो माइक्रो यार। गरे साथीहरू हेर्नु यहाँ यस्तो अब उकालै उकालो छ जानुपर्ने, अँध्यारो भइसक्यो माइक्रो। कस्तो उज्यालो देखाएको फोनमा चाहिँ। हेत्तेरिका गल यार, हिँड्दैछ है साथीहरू, हिँड्दैछ, हिँडेको हिँडेको छ साथीहरू। अहिले 5:30 भइसक्यो, अँध्यारो नै भइसक्यो साथीहरू। हेर्नु न हौ बेलुकाको सिन फेरि, आमामामामा यस्तो बवाल देखिरहेको साथीहरू है। उफ, कतिखेर पुग्छु, 7:30 8 बज्छ होला सायद। धन्न अहिले अलिकति यहाँ उज्यालो ठाउँ आइपुग्यो, फेरि जङ्गलै जङ्गल आइपुग्छ, फेरि जङ्गल यस्तो जङ्गल यस्तो जङ्गल यस्तो रहेछ क्या बाटो चाहिँ। कोही छ त यहाँ? कस्तो उज्यालो देखाएको फेरि, आमामामा साथीहरू कस्तो उज्यालो देखाएको। यता चाहिँ फेरि अँध्यारो न अँध्यारो छ। लाग्यो साथीहरू लाग्यो, अहिले यतिखेर छिटो छिटो गइहाल्छु म। अँध्यारो भइसक्यो साथीहरू, ग्याच ग्याच पानी छ यहाँ, मेरो अनुहार देखेको छैन। अब कस्तो माकुरी, म मेन कुरा चाहिँ बाटो बिर्सेर कता कता छिरेँ क्या, टाइम त्यहीँको 1.5 घन्टा जस्तो। अनि सकेँ, सकेको छैन साथीहरू बोल्नु, एकछिन भेट्नुपर्छ है। साथीहरू अझै हिँडेको हिँडेको छु है म। अब त्यो ठाउँमा झन् कस्तो जाडो हुन्छ, लुगा पनि बोकिन यत्तिकै हिँडेको माइकरी। हेर्नु न अँध्यारो छ यार, साह्रै यतिर जङ्गल छ माइकरी। साथीहरू अब जे यत्रो हिँडेर गएको छु, त्यहाँ पुगेपछि नाइसै हुन्छ होला भन्ने आशा छ होइन। म त्यहाँ यहाँदेखि जस म चाहिँ होइन एकैछिन बाटै देखेन। म चाहिँ साथीहरू ओखलढुङ्गादेखि सिधै सोलुसम्म जान्छु, त्यहाँदेखि चाहिँ जाँदिनँ भनेर सोचेको थिएँ। तर भ्यू दामी दामी भ्यूहरू छ यता माथि भनेर त्यहाँ मलाई देखायो भाइले, त्यही भएर चाहिँ म भ्यू आफू पनि हेर्नु प्लस तपाईँहरूलाई पनि देखाउनुको लागि चाहिँ यसरी हिँडिरहेको छु यार। 3 घन्टा हिँड्नुपर्ने जम्मा, छिटो हिँड्यो भने 2.5 घन्टा भन्नुभएको छ। छिटो त के अब सुरुमा मात्रै छिटो छिटो, अहिलेदेखि कुरै। ल साथीहरू बाटोमा भेट्दै गर्नुपर्छ है। ननस्टप हिँड्दै गयो भने त 1 घन्टा पुगिन्छ भन्नुभएको छ। यताउता यसो अलिकति बिछाउँदै गयो भने चाहिँ 1.5 घन्टा जस्तो लाग्छ भन्नुभएको छ। ठिक छ, केही छैन है। कति बजिसक्यो अहिले? हाम्रो 6 बजिसक्यो साथीहरू, भनेपछि 7 बजी चाहिँ म पुग्ने रहेछु। साथीहरू स्टिल हिँडिरहेको छु म अझ पनि। कहाँ हो कहाँ माकुरी, बाटो पनि बिर्सिन्छ जस्तो लागिरहेको छ साथीहरू म। फेरि त्यहाँ बस्नु भन्नु हुँदै थियो कि, अब फेरि मैले हिँड्छु भनिसकेँ त होला होइन। ए माकुरी डर छ, आधा बाटोमै बसेछ जानु उहिले भन्नुहुन्छ होला त भले भनेर चाहिँ फेरि म हिँड्दै गएँ क्या। गले माकुरी कता हिँड्नु। साथीहरू म धेरै माथि आइसकेँ क्या, लास्टै गले बाटो पनि बिर्सेँ, कता हो कता। अब दिउँसो भएको भए त थाहा हुन्थ्यो कता हो। यति राति क्या यो रातो पर्दै रहेछ नि, त्यो चाहिँ उयो उताको होइन, यता पनि हल्का देखिरहेछ। यो बाटो बिर्सेँ कि म, के भयो के भयो माकुरी, फोन पनि लाग्दैन, के गर्नु के गर्नु भइरहेछ साथीहरू। अक्सिजन अलिअलि कम हुँदैछ मलाई, गाह्रो गाह्रो हुँदैछ यार। तेरिका बाटो चाहिँ कता हो क्या, यही हो कि? ओफ, यहाँ के को मूर्ति रहेछ, बाटो यस्तो लाग्यो, बाटो हो कि होइन साथीहरू, हिँडेको हिँडेकै छु। उफ, त्यहाँ यसो होटलको मान्छेहरू उयो हुन्छ कि भनेर फोन गरेको, यहाँ बाटो बिर्सेँ भन्नुको लागि फोनै लाग्दैन, फोनै लाग्दैन, फेल, टावरै छैन यहाँ। उफ, कहाँ जाउँ अब? लास्टै गरेँ साथीहरू। तेरिका खै म बाटो हिँडिरहेको छु कि के हिँडिरहेको छु? उफ, बाटै हो कि होइन कि अर्कै बाटो हिँडे जस्तो पनि लाग्छ। खै के हो खै के हो। उफ, गले। कहाँ हो क्या यार साथीहरू यार, 6 हेर्नु अब यो डिलमा छु, यता हो कि अब यहाँ पर बत्ती बलेको छ, यता फेरि जङ्गलै जङ्गल छ, यता तल पनि कहाँ बत्ती बलेको छ, कहाँ हो कहाँ कस्तो गिरी यार। साथीहरू लगभग यहाँ आधी घन्टा अल्मलेँ म बाटो खोज्दा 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 बल्ल बल्ल बाटो भेटेँ। पर बत्ती बलिरहेको छ, देखिराख्नु भएको छ नि दुइटा हो, त्यसको इसारामा हिँडेको छु म चाहिँ है। जङ्गलै जङ्गल छ है होइन, जङ्गलै जङ्गल छ। अब त्यो बत्ती बलेको ठाउँमा पुग्छु भनेर त्यसको इसारामा हिँडिरहेको छु म। मोबाइलमा चार्ज पनि त्यति छैन साथीहरू। अब चाहिँ म एकैचोटि परै पुग्छु, त्यसपछि भेट्नुपर्छ। अब बाटोमा नै केही न यसो गफायो भने म तपाईँहरूसँग भेट भइ नै हाल्छु होइन। अब उयो भइसक्यो मलाई यहाँ गाह्रो भइसक्यो। ल ओके साथीहरू, फाइनली बल्ल बल्ल आइपुगिसक्यो। 4:30 बजी हिँडेको होइन म, 4:30 भन्दा 4:40मा हिँडेको होला सायद। जङ्गलमा हराएर चाहिँ एकछिन उयो भयो क्या, गाह्रो भयो क्या, त्यही भएर नाक पोलिरहने चिसोले। ल साथीहरू, यहाँ चाहिँ साग आलुको तरकारी दाल आएर मैले खाना खान थालेँ है। भोक लागिरहेछ। ओके साथीहरू, अहिले चाहिँ म सुतेको है, लास्टै जाडो छ यार, त्यही भएर ज्याकेट पनि फुकालिनँ एकरी। बिहानै उठेर जानुपर्ने छ है, खानासाना खाएर सुत्यो। अब अरू कुरा चाहिँ भोलि गर्नुपर्छ साथीहरू, अहिलेको लागि चाहिँ गुड नाइट। ओके साथीहरू, राति यार 2 बजे हेर्नु टाउको कस्तो दुखेको, हन टाउको दुखेर यार। दबाई यत्रो खाइसक्यो होइन, बोकेर हिँडेको थिएँ नि त, दुईवटा दबाई खाइसकेँ, झट झट दुखिरहेको छ भने यहाँ। गुड मर्निङ साथीहरू है, अब म तपाईँहरूलाई यहाँ केही कुराहरू देखाउँछु। कताबाट जाउँ म हिजो आएर बसेको ठाउँ चाहिँ यो हो, लास्टै जाडो छ, मैले लुगा पनि नबोकेको, धन्न यतिलाई थामिरहेको छ होइन। राति मलाई टाउको यहाँ दुखेर आमामामा झन्डै मर्नु गएर कसम साथीहरू, भिडियो पनि बनाउनु पाइनँ, भिडियो पनि एडिट गर्नु पाइनँ, केही पनि गर्नु पाइनँ होइन। म त मरेकै जुनी भएको थिएँ राति यार। दबाईहरू बोकेको थिएँ, दबाईहरू खाँदा पनि नभयो क्या। हेर्नु नि आइस, आमा हेर्नु नि जमेको पानी जमेको। अनि आज साथीहरू उयो मोबाइल चार्ज गरेको 300 रुपियाँ, अनि वाइफाईको कति 300 कति रुपियाँ छ यहाँ। म तपाईँहरूलाई अहिले देखाउँछु। म बसेको ठाउँ चाहिँ सो यही हो है, यो होटल माउन्टेन। यो बिहान हेर्नुपर्ने अरे त उयो भएको अब के भइरहेछ क्या। अब अरू कुरा चाहिँ म तपाईँलाई देखाउँछु यहाँ के के छ भनेर होइन। पानी यहाँ 24 घन्टा यसरी बगिराख्नुपर्छ, बगेन भने आइस हुँदो रहेछ क्या। अब मुख धुनु सकिन्छ सकिँदैन। यति नै देख्नु, मोबाइल चार्जको 200, मोबाइल चार्जको 300, वाइफाईको चाहिँ 200। ल साथीहरू, अब एकछिन बस्छु, तातो पानी खान्छु, त्यसपछि जान्छु म माथि। यो तातो पानी यसको 50 रुपियाँ, यसको 50 रुपियाँ। अनि अन्डा, यहाँ चाहिँ अन्डा मात्र पाउँछ, प्रायः मासु पाउँदैन। अन्डा दुईवटाको 300 रुपियाँ, एउटा मात्र चाहिँ गर्नुहुन्न रहेछ, अब फ्राई गरे पनि उसिने पनि। यहाँ चाहिँ त्यति पर्छ साथीहरू है। तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यसो इन्फर्म गरेको। फेरि तातो पानी खाने ओर्ने, अनि त्यसपछि म जान्छु ल। अरू कुरा चाहिँ म अब खानासाना अब के के कति हुन्छ सबै म भनिहाल्छु नि तपाईँहरूलाई। अनि साथीहरू यहाँको म देखाउँछु बजाउने कुरा, देख्नु सारङ्गी, देख्नु सारङ्गी रे यो चाहिँ के हो।
मजा बजाउने। ल साथीहरू, अब म यहाँदेखि लागेको है। अनि यहाँ चाहिँ जताभावी नो स्मोकिङ जोन, कोठाभित्र पनि गर्नु पाउँदैन, कहीँ गर्नु पाउँदैन। मैले चाहिँ तपाईँहरूलाई खासै उयोहरू देखाउनु पाइनँ है। सो म बसेको कोठा चाहिँ यो दुईवटा टेबल, जाडो भएर सिरानीको खोल यो झिकालेर, यसको खोल झिकालेर टाउको बाँधेको असम। ल साथीहरू, यसको चार्ज पनि छैन, दुइटै फोन बोकेर जानु पर्यो। साथीहरू, खास चाहिँ म बिहानै जानुपर्ने यहाँदेखि, हामी भनौँ न बिहानै उठेर जानुपर्ने, तर के गर्ने हो, उठ्नु सकेन, राति टाउको दुखेको भएर, सन्चो नभएको भएर होइन। अब एक्लै जानु पर्यो। यसो बाटो कता छ, आधी घन्टा जस्तो लाग्छ भन्नुभएको थियो यहाँदेखि। खास चाहिँ माथि के छ भन्दाखेरि अहिले माथि पुगेपछि म तपाईँहरूलाई भन्छु है। एकछिनमा भेटौँ ल साथीहरू। फ्यात्त गरिसक्यो साथीहरू। हिजो चाहिँ त्यो टाउको दुखो राति कस्तो भनेको त त्यहाँको त होटलवाला गङ्गाले चाहिँ लेक लागेर होला भन्दै थियो क्या, लेक लाग्दा पनि टाउको दुख्दो रहेछ है। म त वाक लाग्छ खै के मात्रै सुनेको थिएँ नि त। सो अरू चाहिँ मान्छेहरू फर्किसक्नु भयो हेर्नु न, अरू फर्किसक्नु भयो, अझ अरू फर्केर काम जारी छ, माथि आउँदै हुन्छ। मै मात्र ढिलो हो क्या राति सन्चो नभएर। ओके त्यतिखेर साथीहरू सानो भयो त हौ, फेरि अर्कै खालको स्याहाँ छ क्या यो चाहिँ मायाकुरी खै के भएको यो धेर माथि उकालोमा आएर होइन पुग्नुपर्ने। यो डाँडा पल्लोपट्टि है, यस्तै डाँडा अर्को पनि होला सायद। भर्खर यहाँ छु यार। खास साथीहरू यो घाम उदाएको हेर्न आएको है। हेर्नु कस्तो बबाल छ, अझै माथि जानुपर्ने यार। म गल्नु पनि अलिअलि हो त। तपाईँहरूलाई जसरी पनि त्यो ठाउँसम्म पुऱ्याएर देखाएर छाड्छु भनेको तपाईँहरूको इच्छा पुरा गर्नु सक्दिनँ जस्तो छ साथीहरू। फाँक भइसक्यो गलेर हो। साथीहरू, यो चौरी देखेर चाहिँ मलाई होइन यहाँ यार्सा गुम्बा पनि भेटिन्छ जस्तो लाग्यो मलाई चाहिँ। यार्सा गुम्बा खोज्दै हिँड्नु पऱ्यो भरे 4-5 किलो भेट्यो भने त भाग्य बन्यो त। आखिरी यस्तोमै भेटेको जस्तो लाग्छ हेर्दाखेरि। कस्तो पो हुन्छ हौ, किरा जस्तो हुन्छ क्या त। भेटिँदैन हो, अलिक माथि भेटिन्छ कि टुप्पोमा। उफ, पानी पनि बोकेन साथीहरू। फाइनली साथीहरू आइपुग्यो जस्तो लाग्यो मलाई है। उफ, यो हेर्दाखेरि होइन आइपुग्यो जस्तो लाग्यो। कोही पनि रहन्छ मान्छेहरू यहाँ चाहिँ खासै साथीहरू होइन बिहानै हो आउनुपर्ने, तर म ढिलो भयो क्या साथीहरू। यही हो है, यो जस्तो लाग्यो मलाई। अब हेर्नु नि म कति हाइटमा छु त। यो हिमालहरू पनि तल तल पहाडहरू सबै हेर्नु नि, सबै तल तल छ क्या हिमालहरू हेर्नु नि, यहीँ त छ एउटा पहाड, एउटा पहाड पल्लोपट्टि मात्र, एउटा दुइटा पहाड पल्लोपट्टि मात्र। सो देख्न सक्नुहुनेछ। किन कि त्यो परको डाँडा हो म्याको, त्यो डाँडा हो भने त अति हुन्छ है, त्यही डाँडा जस्तो पनि लाग्यो होइन। खास यहाँ कस्तो देखिन्छ भने साथीहरू, बादलहरू चाहिँ एकदम तल उयो कुहिरोहरू बादलहरू रुवा जस्तो बनेर बसेको देखिन्छ क्या। म तपाईँहरूलाई जुम गरेर देखाउँछु यहाँ कस्तो क्या। यो हेर्नु नि, यो बादलहरू हो क्या सबै, देख्नुभयो? यो छ नि यो, हो यो सबै बादलहरू हो क्या, यिनीहरू हो यसरी बसेको देखिन्छ क्या। सो अलिकति ढिलो हो नि त, म कति माथि आएको छु त देख्नु त, आमामा है। भिडियोमा देखेको भनेको यही थियो होइन, जस म आउनु चाहिँ ढिलो भयो है। यही हो, यहीँ त है। यस्तो भिड छ साथीहरू, यहाँदेखि झऱ्यो भने कहाँ पुगिन्छ यार। ल साथीहरू, अब चाहिँ म लागेको है यही ठाउँ हो। हेर्नु न आमा, हिमाल त कस्तो बवाल देखिरहेको छ है। बा, यही एउटा पहाडको पल्लोपट्टि नै हो क्या यो चाहिँ हिमाल चाहिँ। यहाँ चाहिँ है ल साथीहरू लागेँ म ओह्रालो। लगभग यो तल यहाँ म हिजो बसेको ठाउँ थियो नि साथीहरू, त्यो ठाउँलाई चाहिँ बिस क्याम्प भन्छ होइन। अनि त्यो बिस क्याम्पदेखि चाहिँ यहाँ माथि चाहिँ लगभग अब हिँड्नु सक्नेहरूलाई आधी घन्टा, नसक्नेहरूलाई एक घन्टा पनि लाग्छ, किनभने धेरै उकालो छ नि त, यस्तै पुरै उकालो छ क्या होइन। अनि त्यही भएर स्याहाँ भएको साथीहरू म चाहिँ है एकदम बवाल छ। आउनु क्या तपाईँहरू पनि यो ठाउँ घुम्ने एकचोटि। आमामामामामामामा अलिकति म ढिलो भयो कि साथीहरू, न त यहाँ बादल यहाँ मुनि मुनि हुन्थ्यो क्या, यस्तो उयो भएको जस्तो। के गर्ने मायाकुरी, चढ्दा पनि गाह्रै साथीहरू, झर्दा पनि गाह्रै, खुट्टाको काम त्यसो त हौ मायाकुरी। यहीँको ढुङ्गाको अर्ग्यानिक उयो हो यो चाहिँ, के भन्छ भेरेङ, यो चाहिँ भरेङ चाहिँ यहीँको ढुङ्गाले बनाएको, मसला ससला केही छैन यहाँ, ढुङ्गा सुङ्गाहरू मात्र टक्क फिजारै। म जानुपर्ने अझै डिलको तल्लोपट्टि, खुट्टा काम दिएछ यार, भोकै भएर हो कि। ल साथीहरू खाजा अन्डा अनि मुनि रोटी छ है। भोक लागिरहेको छ, खुट्टा कामेको छ भने। अब यस्तोले काटेर कहिले खाएको थिइनँ, एकरी काटेर खानुपर्ने भयो त के हो भनेर। ए छुट्टै छुट्टै भयो त। एक्सट्रिम रेड बुल खानु त यहाँ कति छ सोध्नु पर्छ कि छ भने खाइदिनु पर्यो। 200मा आउँछ कि आउँदैन? हजुर यो चिया हुँदैछ?
चिया हुँदैछ।
ए यो उयोहरू छ, रेड बुलहरू छ?
रेड बुल छैन, कोक फ्यान्टा
कोक फ्यान्टा मात्रै हो।
अनि ड्यु रेड बुल त सकिन्छ।
उयो दिनु न, कोक दिनु न। कति पर्छ कोकको?
कोकको 350।
350। यो के को रोटी हो यो?
त्यो चाहिँ आँटा, मैदाको।
रोटी आँटाको मैदाको? त्यो त अर्कै, म त यहीँको केही अर्ग्यानिक केही हो कि भनेर नि।
ए मैदाको मात्र भनेको छ।
350। सिक्नु पर्यो नि यस्तो लेखाने होइन? अरे झ्याट्ट जापान जानु पायो भने त काँटा चम्चीलाई काटेर खानु परेन। यो चौरी गाईको यो
चौरी।
चौरी गाईको साथीहरू यो चाहिँ अलिअलि मोटाइन्छ जस्तो लाग्दैछ। जमिरहेको साथीहरू हेर्नु नि, सेतो देख्नुभयो। अनि यता तल यो पानी बगेको सबै तल यो जमिरहेको छ। साथीहरू ल अब यहाँदेखि चाहिँ म लागेको। अनि जुन यो यहाँदेखि देखिने अब्बर हुस्सो मुनि मुनि देखिने क्या त कुहिरो हुन्छ नि, हो त्यो मुनि मुनि देखिने चाहिँ यहाँ हो। म राति ढिलो आएँ अनि राति देखाउनु पनि पाइनँ। सो यहाँ चाहिँ म यहाँको कस्तो देखिन्छ नजारा भनेर यहाँको म थोरै भिडियो हुन्छ कि फोटो चाहिँ हामीले राखिदिन्छु, त्यो हेर्नु होला। यहाँको चाहिँ त्यो यहाँको मलाई त यहाँ आउने तल भेटेको थिएँ भाइहरू, उनीहरूसँग मागेर राखेको है, त्यो हेर्नु होला। अब चाहिँ म सामानहरू सबै सेट भइसक्यो। सो देख्न सक्नुहुन्छ मेरो गोप्रो सोप्रो स्प्रे, यो हात दुखेर यो पनि बोक्नै पऱ्यो। दबाई यतै राति बिरामी भएर दबाई गडाम गडाम खाइदिएको माइक बिरामी होइन चिसोले भन्नुभएको, यहाँ लेक लागेको भए त अरू अरू हुनु अरे, वाक वाक आउने खै के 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 हुन्छ अरे नि त, त्यो लेक लागेको होइन चिसोले अरे, चिसोले होला सायद टाउको धोएको, किनभने कपालले चिसो छिटै समात्छ नि त, अनि यसले जराभित्र हालिदिन्छ सक्यो। अनि आमा के मेरो पनि युट्युबको केही लिएर राख्नुपर्ने रहेछ, सबैको रहेछ हेर्नु नि, मेरै मात्र छैन। ठिक छ, आएको थियो भाइरस पनि आएको थियो यो ठाउँमा है। साथीहरू आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु। अब यहाँदेखि गएको चाहिँ भिडियो के गरिराख्नु, धेरै लामो पनि हुन्छ, गिदी हुन्छ। सो अब लाग्छु ल, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। अहिलेसम्म लाइक गर्नुहोस् भने लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्दै हुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु, च्यानलमा नहुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु है। म यहीँदेखि हिँड्दै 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 उता जाँदाखेरि चाहिँ लुक्ला चाहिँ उता पर्दो रहेछ क्या। लु अब चाहिँ हामीहरू चाहिँ बाइक तल छ। सो दुईजना दाइहरू पनि काठमाडौँ देखाउनु भएको रहेछ, उहाँहरू चाहिँ गइसक्नुभयो, उहाँहरूकै पछि पछि अब जान्छु म। हिजो राति छक्क पर्नु थियो, आमामामा यति राति हिँड्दै हिँड्दै आएको हेट भन्नुहुँदै थियो। सो अब मुखसुख अलिकति अघि दुई चाहिँ सकेको, ल बिदा मागिसक्यो, म त बोलेको बोले गर्दो रहेछ साथीहरू। ल ओके बाई।